म चाहिँ तपाईँलाई शाह वंशको सबै राजाहरूलाई एकचोटि एक्सप्लोर गराइदिन्छु ल। हामीले नेपालको पुरानो झन्डा, सबैभन्दा पुरानो झन्डा देखिसकेको छौँ हेर्दै। यो सिद्ध पोखरीमा चाहिँ हामी माछालाई खुवाउँदैछौँ। Hey guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आज चाहिँ अलिकति दुःखमय घटना भएको छ, किनभने बिहान बिहानै पोर्चुगलको म्याच र अर्जेन्टिनाको म्याच दुइटै रहेको थियो, जसमा चाहिँ पोर्चुगलले 0-0 गरेर ड्र गरिसकेको छ भने अब अर्जेन्टिनाले चाहिँ 3 गोल हानेर जितिसकेको छ। तर केही छैन, हाम्रो रोनाल्डो जसरी हामीले पनि पोजिटिभ वेमा लिनुपर्छ। We are still together भनेर हाम्रो प्रिय रोनाल्डोज्यूले पोस्ट गर्नुभएको थियो। त्यसरी नै हामी पनि रोनाल्डो तपाईँको साथमा छौँ होइन, तपाईँ हिम्मत नहार्नुहोस् अनि मात्र हो, हामी पनि सधैँ तपाईँसँगै रहने, हामी त सधैँ तपाईँको सँगै हो। र तपाईँले चाहिँ म्याच हेर्नुभयो कि भएन र कसको म्याच चाहिँ राम्रो लाग्यो तपाईँ पनि कमेन्ट गर्नु होला। म चाहिँ पोर्चुगलको सपोर्ट हो, तपाईँ पनि कसको सपोर्ट हो त्यो पनि कमेन्ट गर्नु। हरेक इच एन्ड एभ्री कुरो कमेन्ट गर्नुपर्छ क्या गाइज। अनि मात्र तपाईँ र म बिच चाहिँ वार्ता हुन्छ, इन्टरेक्सन हुन्छ, फ्यामिलियर हुन्छ नि त होइन। अब त्यस्तै हो। अब आज हाम्रो घुम्न जाने प्लान कहाँ छ भने मलाई जहाँसम्म लाग्छ आज भक्तपुर स्क्वायरतिर गइन्छ, जहाँ चाहिँ राजाहरूको त्यहाँ पुर्खौली सम्पत्ति कस्तो थियो, गाडीहरू, अब कुनै कुरा चाहिँ भित्र पनि देखाउन नमिल्ने हुन्छ, किनभने त्यस्तोमा चाहिँ अलिकति होइन मोबाइल क्यामेराहरू अलाउड हुँदैन। त्यो कुरा चाहिँ म तपाईँलाई देखाउँदिनँ, तर जे जे मैले देखेँ बाहिरबाट हेर्न मिल्छ, अडियन्सहरूले हेर्न मिल्छ, त्यो सबै कुरा तपाईँहरूलाई देखाइदिइहाल्छु। र अहिले चाहिँ खाना खान्छौँ भित्र। अब दिदी भाइ, दिदी जानुहुन्छ कि जानुहुन्न, भाइ म बाबा चाहिँ जान्छु होला है त, त्यतिखेर म तपाईँलाई देखाइदिइहाल्छु। आज पनि हाम्रो यात्रा सुरु भइसकेको छ र आजको यात्रा भनेको चाहिँ हाम्रो भक्तपुर दरबार स्क्वायरसम्मको हो। र जाँदा फेरि चाहिँ गाडीबाट दुई तिनवटा चेन्ज गर्नुपर्ने भयो, अनि त्यहाँबाट गाडी पायो भने त्यहाँबाट चढ्छौँ, नत्र भने यसो वाकिङ। मलाई फेरि हिँड्न त मस्त मजा लाग्छ, मेरो अहिले हबी नै हिँड्ने भइसकेको छ। भाइको नि हिँड्ने हो, बाबा त बाबा पनि हाम्रै बाबा
बाबा त अनि आफ्नो काम गर्ने ठाउँबाट यहाँ हिँड्दै आउनुहुन्छ।
बाबा त झन् हिँड्न यस्तो मन पराइदिन्छ, त्यही भएर हामी यहाँ कस्तो राम्रो बडी छ त हाम्रो, फ्रेस हुन्छ नि त। हिँड्ने भनेको मेमोरी पनि बन्छ, साथै आफ्नो हेल्थको लागि पनि राम्रो हो। वाकिङ is healthy भनेर त हाम्रो बाह्रमा क्वेसन पनि आएको थियो अनि देखिस् भाइ। त्यही भएर आज म तपाईँहरूलाई सबै कुरा भक्तपुर दरबार स्क्वायरमा यदि खुल्ला थियो भने नि, फेरि खुल्ला थियो भने चाहिँ सबै कुरा देखाइदिन्छु, नत्र चाहिँ बाहिर बाहिर, नत्र हामी अर्कै ठाउँ जान्छौँ, त्यहाँ पनि तपाईँहरूलाई देखाइदिइहाल्छौँ। मैले जे घुमेँ तपाईँहरूले त्यही हेर्नुभयो भन्ने बुझ्दा हुन्छ। हिजो म धरहरा गएँ, धरहरा तपाईँहरूलाई देखाइदिइहालेँ, होटलमा के खाएँ कसरी खाएँ पनि मैले तपाईँहरूलाई देखाइदिइहालेँ। चिन्तै नगर्नु कि गाइज है। र अहिले चाहिँ हामी यहाँ भक्तपुरमा स्थित यो सिद्ध पोखरीमा आइसकेको छौँ। सिद्ध पोखरी चाहिँ यस्तो यो निकै नै ठुलो छ होइन। अनि यो सिद्ध पोखरीबारे चाहिँ यता काहीँ पनि डिटेल्सहरू लेखेको रहन्छ। अनि मलाई र हामीलाई पनि यो बारेमा खासै केही जानकारी भएन, किनभने हामी पनि यो ठाउँमा एकदमै नयाँ छौँ। तर यहाँ माछा चाहिँ धेरै नै पाउँदो रहेछ, माछा बरक बरक उफ्रिरहेको छन् कतातिर उही होइन। शीतल छ, शान्त एरिया छ, यसमै खुसी हुनुपर्छ। अब यो बारेमा मलाई केही पनि नलेज नभएको कारणले मैले तपाईँलाई जे पाएँ त्यो पनि भन्न मिल्दैन यत्तिकै। तर मैले जे देखेँ जस्तो देखेको छु म तपाईँलाई त्यस्तो चाहिँ देखाइदिन्छु, फुल भ्यू चाहिँ एकचोटि देखाइदिन्छु है त। अहिले चाहिँ हामी भक्तपुर दरबार स्क्वायर आइसक्यौँ र भक्तपुर दरबार स्क्वायरमा आएर बाबालाई सोधेको, बाबै फर्स्ट टाइम आइसकेको रहेछ। म त बाबालाई खतरा गाइड हिँड्छ होला, गाइड लिएर आइसक्यो भनेर ल्याउन चाहिँ ल्याइसक्यो, ल्याउन चाहिँ ल्याइसक्यो होइन दरबार, तर बाबा फर्स्ट टाइम आइसक्यो अरे। बस केही छैन, बाउ छोराहरू सँगै मिलेर एक्सपिरियन्स गर्नुपर्छ, बाबा केही छैन। यस्तो छ है। अब भित्र राजाहरू बस्ने ठाउँको सम्पत्तिहरू के के राखेको हेर्न चाहिँ टिकट पनि काट्नुपर्छ होला, त्यो पनि अब देखाइदिन्छु। अहिले चाहिँ हामी दरबार स्क्वायरदेखि माथि आइसकेको छौँ। माथि भन्नाले यो एउटा मन्दिर छ, अग्लो मन्दिर हो, त्यसको माथि। अनि यहाँदेखि चाहिँ हेर्नु, यो चाहिँ पहिला भूकम्प आएको होला, त्यही भएर यस्तो अहिले बनाइ हुँदैछ। अनि यहाँदेखि अगाडिको भ्यू हेर्नुहोस्, यस्तो छ है। यो चाहिँ भक्तपुर एरियाको मार्केट हो है। दरबार स्क्वायरको मार्केटहरू चाहिँ यस्तो हुन्छ। मार्केटहरूमा भिड पनि हुन्छ, मान्छेहरू पनि। आज झन् सन्डे हो नि त, सन्डे त झनै भिड हुन्छ है। चाहिँ हामी न्यातापोल मन्दिरदेखि तल झरिसकेको छौँ। माथि चाहिँ शीतल हावा रहेछ। अनि यस्तो छ भ्यू चाहिँ। यो चाहिँ 11 तला छ है, तलबाट तलैदेखि गर्ने हो भने। अनि यहाँ चाहिँ भैरव मन्दिर यस्तो छ। मजा आयो जे होस् है भाइ, मजा आइरहेछ। काठमाडौँ पुल डुलिरहेको छ है। यहाँ ढुङ्गाले बनेको नेपालको आर्ट चाहिँ खतरा हो क्या, एनी how मान्नुपर्छ त्यो चाहिँ। नेपालको पुरानो झन्डा, सबैभन्दा पुरानो झन्डा देखिसकेको छु हेर्दै। पहिला चाहिँ हाम्रो नेपालको झन्डा चाहिँ यस्तो देखिन्थ्यो है।
नेपालको सबैभन्दा राम्रो कला भनेको के हो थाहा छ? आर्ट हो क्या। यो हुन्छ नि मान्छेको हातमै जादु थियो क्या। यहाँ हेर्नु न, ओ माथि अहिले हेर्दा त्यो अपत्याउँदो कुरा छ क्या, मान्छेले सबै हातले बनाएको हो क्या। यो हेर्नु, यो हेर्नु, इस, यो चाहिँ हाम्रो सबैभन्दा पुरानो झन्डा हो, त्यस्तो खतरा हो। यसलाई यतिखेर कति प्राउड फिल भइरहेको छ। अहिले चाहिँ हामी भित्र आइसकेको छौँ। यहाँ चाहिँ 17औँ शताब्दी, 18औँ शताब्दी सबैको हुँदो रहेछ है। यहाँ चाहिँ लर्ड बुद्धको सिम्बोल पनि छ है। यो हो लर्ड बुद्धको सिम्बोल। अनि चित्रकलाहरू यहाँ हेर्नु, यहाँ चाहिँ पुरानो पुरानो स्ट्रक्चरहरू छ है। अन्त हामीले टिकट किनेर मैले तपाईँलाई देखाइदिइरहेको छु, हेर्नु त। जनावरहरूको स्ट्याचु पनि छ है। म चाहिँ तपाईँलाई शाह वंशको सबै राजाहरूलाई एकचोटि एक्सप्लोर गराइदिन्छु ल, जुन चाहिँ मसँग फोटो पनि खिचेँ, मैले चाहिँ हरेक राजासँग फोटो खिचेको थिएँ। अब तपाईँहरूलाई चाहिँ म सबै राजाहरूसँग भेट गराइदिन्छु, भेट त होइन, यसो देखाइदिन्छु है त। अहिले चाहिँ हामी भक्तपुर दरबार स्क्वायर मजाले डुलिसक्यौँ। हामीले भित्र पनि फोटोहरू खिचेको छौँ, जुन तपाईँलाई म हालिदिइहाल्छु। अनि यहाँदेखिको भ्यू हेर्नु, यो चाहिँ विदेशीहरू पनि आउँदै हुन्छ, किनभने अब शीतल शीतल पनि भयो, अब चाहिँ धेरै मान्छेहरू पनि आउनुहुन्छ। अघि हामी आउँदा चाहिँ घामै थियो र थोरै मान्छे हुनुहुन्थ्यो, हामी मात्रै थियौँ, धेरै जस्तो थिएनन्। अब अहिले चाहिँ धेरैजना हुनुहुन्छ है। अहिले चाहिँ हामी खाजा खान आएको छौँ, निकै गल्यौँ, त्यही भएर हामीले अर्डर गरेको छौँ मोमो। इस मोमो बाबा यहाँ खाइन्छ, यहाँ भाइ छ। अहिले चाहिँ हामी आफू पनि खाजा खाएर आयौँ र यो सिद्ध पोखरीमा चाहिँ हामी माछालाई खुवाउँदैछौँ है। यहाँ त कसरी हेर्छ गरेर खाँदैछ नि। अहिले चाहिँ हामी यहाँ भाजु पोखरीमा आएको छौँ। अनि यो भाजु भनेको चाहिँ नेवारी भाषामा भाजु अरे, तर नेपाली भाषामा चाहिँ ज्वाइँ भन्छ अरे। ज्वाइँ पोखरी बिहे गरेपछि आउनुपर्छ अरे यहाँ मान्छेहरूले भन्दै हुन्थ्यो। यस्तो छ यो चाहिँ। यता पनि आज हामी काठमाडौँ आइकन धेरैवटा पोखरीलाई एक्सप्लोर गरिसक्यौँ, साथसाथ तपाईँहरूलाई पनि एक्सप्लोर गराउँदैछु म। अब त्यहाँ गएर आनन्दले जुत्ता खोलेर अनि चोप्ने हो, अनि माछाले चप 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 पारेर खान्छ। जी आनन्दले खुट्टा चोपेर बसेको छौँ हामी। ए यहाँ छ बा चोपिसिन्न खुट्टा, बा चोपिसिन्न अरे। यहाँ बोटिङ पनि गर्न सकिन्छ, तर बोटिङ चाहिँ गर्नै मन लागेन, किनभने बोटिङ गरेर के गर्नु, कामै छैन होइन।
यत्रो सानोमा के कति घुम्नु,
माछाहरू पनि छ है।
कान्छीमा टोकिदियो भने कहाँ हस्पिटल जानु।
के भन्न। अहिले चाहिँ म मेरो दादा पढिसकेको कलेज आएको छु र यो कलेजको ग्राउन्ड चाहिँ यति ठुलो छ कि, यति ठुलो छ कि लगभग डोमेस्टिक एयरपोर्ट चाहिँ त्यो लागेको मलाई चाहिँ। यहाँ हेर्नु न, उहाँ परदेखि यत्रो हुँदै उहाँसम्म। भिडियोमा चाहिँ अझ सानो देखिरहेको होला, तर रियलमा अथवा त्यो ग्राउन्डमा गएर हेर्ने नि यति वाइल्ड ठुलो छ नि। मलाई दादाले त भनिदिन्थ्यो क्या लास्टै ठुलो छ भनेर, लास्टै नै ठुलो छ। यहाँ हेर्नु त है, उहाँदेखि सुइँ उहाँसम्म। आम्मामामा। अहिले चाहिँ हामी रानी पोखरी आइसकेको छौँ होइन। काठमाडौँ आइकन भक्तपुर झन् आइकन त यतिवटा पोखरी घुमिसक्यौँ। अब हामी माथि जान्छौँ अनि तपाईँलाई सर्वको भ्यू देखाइदिन्छु ल। म पोखरीको भ्यू हेर्दै बस्नु अब त। अहिले चाहिँ हामी भक्तपुर घुमेर यता सृजनानगर आइसकेको छौँ नि यहाँ। अब चाहिँ हामी घरतिर फर्किने सुरसार गर्दैछौँ, गाडीहरू आइरहेछ है। अहिले चाहिँ हामी आकाशे पुलमा आएको छौँ। काठमाडौँमा चाहिँ यस्तो पुलहरू भइरहेको छ, हाम्रो तराईतिर चाहिँ हुँदैन। यस्तो छ। के अरे बसिरहेको। लगायत अब हामी घर जान्छौँ गाडी चढेर है त। डाइलग चाहिँ मैले तपाईँलाई सधैँ भन्नुपर्ने हुन्छ, काठमाडौँ आएपछि यो गाडीको चाहिँ नि ठेगाना हुँदैन है। त्यही भएर यहाँ इनड्राइभ र याङ्गो खोजेका खोजै छौँ। यसलाई कटकटी खाएर आइसक्यो अरे, बाटोमै कचाक्क र कुचुक भइरहेछ है। अब गाडी नै भेटिँदैन। यहाँदेखि हामीलाई जानुपर्ने मूलपानी, कहिले मूलपानीको गाडी भेटिँदैन। हिजो अस्ति त बरु प्याक भए पनि भेटिन्थ्यो, आज त भेटिँदा पनि भेटिँदैन। यो के हो कुनी, अब गाह्रो परेछ गाइज। इनड्राइभ नभए याङ्गो, यहाँ यसले इनड्राइभ, यहाँ बाबाले पनि अर्को इनड्राइभ, म यहाँ पठाऊ ए याङ्गो गर्दैछु। अब यस्तो छ गाइज, गाह्रो परेछ, के गरौँ है। अब जेमा भए पनि जेमा गइन्छ म तपाईँहरूलाई देखाइहाल्छु। फाइनली हाम्रो इनड्राइभ आइसकेको छ। ल अब चाहिँ जानुपर्ने हो अब हामीले। बल्ल बल्ल आयो गाडी पनि गाइज। ल बल्ल घर आइपुग्यो। यस्तो पछाडि अब है आएर यो पनि यस्तो छ गाइज। अब गल्न पनि गलियो आज धेरै ठाउँमा, मैले कहाँ कहाँ डुलेँ मैले तपाईँहरूलाई देखाइदिइहालेँ। अब एकछिन गल्यौँ।
दाइ एक दिन च्यालेन्ज गर्नु पर्ला जस्तो कि यस्तो मोजा लाएर होइन अनि घुम्ने कि।
त्यो सेतो मोजा लाउने, अनि त्यस पछाडि कुनै एउटा सिटी चाहिँ डुल्ने, अनि त्यो सिटी चाहिँ कतिको फोहोर छ कि छैन, त्यसको लागि सुरुमा मोजा किन्नुपर्छ, 100 रुपियाँ जान्छ। अनि हुन्छ गाइज, तपाईँहरू भन्नुहुन्छ भने त्यो च्यालेन्ज पनि हामी गर्छौँ।
कमेन्टमा लेख्नु, दाजुभाइ नै हिँडौँला।
दाजुभाइ नै एउटा 100-100 रुपियाँको सेतो मोजा किन्छौँ, अनि त्यस पछाडि एउटा कुनै सिटीमा हिँड्छौँ खाली खुट्टै, अनि त्यो सिटी चाहिँ कतिको सफा छ, कतिको फोहोर छ, हामी एनालाइज गर्छौँ। तपाईँ कमेन्ट मात्रै गर्नु है त। अहिले चाहिँ गल्यौँ, अब एकछिन रेस्ट गर्छौँ। गाइज, आजको लागि चाहिँ यति नै। आज मैले तपाईँलाई सबै कुरा देखाएँ, म कहाँ कहाँ घुमेँ। अनि अहिले चाहिँ भाइ सुतिसक्यो, अनि म चाहिँ भाइले खिचेको फोटोहरू हेर्दै थिएँ, यस्तो जोतको खिचेको छ। अब भोलि पनि म कहीँ जान्छु होला। बाई the way, भोलि चाहिँ असार 15 पनि हो। भाइ चाहिँ सुतिसक्यो, किनभने भाइको भोलि पनि कलेज छ। अनि 2 दिन चाहिँ छुट्टी थियो, 2 दिन हामीले मजाले घुमायौँ। अब यस्तै हो, च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु होला। आजको लागि गुड नाइट, भोलि भेट्नुपर्छ। भाइ, गुड नाइट। ल, यस्तै छ गाइज, बाई बाई।